स्थानीय अर्थतन्त्रको विकास र सबलीकरणका लागि बहुपक्षीय सहकार्य निर्माणबारे लुम्बिनी प्रदेशमा विस्तृत छलफल गरिएको छ। लुम्बिनी प्रदेशसभा अन्तर्गत अर्थ, उद्योग, पर्यटन समितिको आयोजना तथा लुम्बिनी प्राविधिक विश्वविद्यालय सेवा प्रतिष्ठान नेपालको संयुक्त सहकार्यमा कार्यक्रम गरिएको हो। कार्यक्रममा उद्योग, पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्यौपानेले प्रदेशको विकास मोडेल नै परिवर्तन गर्नुपर्ने आवश्यकता औँलाउँदै शिक्षा, सिप, उद्यम र रोजगारीलाई अनिवार्य रूपमा एक आपसमा जोड्नुपर्ने बताउनुभयो।
हामीले जबसम्म सिपमूलक शिक्षा, जबसम्म रोजगारीमूलक शिक्षा, जबसम्म उद्यमी बन्ने खालको शिक्षा हामीले तलबाट राख्दैनौँ, हामीले जति इच्छा कार्यक्रम गरे हामीले सक्दैनौँ भन्ने मैले ठान्छु।
प्रदेशको अर्थतन्त्र र मानव स्वास्थ्यबीच गहिरो सम्बन्ध रहेको आर्थिक गतिविधि विस्तारले जीवनस्तर सुधार हुने प्रदेश योजना आयोगको विश्वास छ। सरकार, युवा र निजी क्षेत्रबीच सहकार्य बढ्न सके मात्र नीति व्यवहारमा उतार्न सकिने प्रदेश योजना आयोगका सचिव खिमबहादुर कुँवरले बताउनुभयो।
प्रदेशले युवालाई अर्थव्यवस्थाको चलायमान गर्ने एउटा महत्त्वपूर्ण अवयवको रूपमा स्वीकार गरेर चाहिँ नीति तर्जुमा गरेको छ, त्यही अनुसार कार्यक्रमहरू बनाएको छ।
स्थानीय अर्थतन्त्र सुदृढीकरणका लागि बहुपक्षीय सहकार्य मोडेल प्रभावकारी हुने निष्कर्ष निकालिएको छ। स्थानीय तथा प्रदेश सरकार, विश्वविद्यालय, निजी क्षेत्र, सहकारी, नागरिक समाज र कृषक तथा उत्पादक समूहबीच सहकार्य हुँदा नीति निर्माणदेखि कार्यान्वयनसम्मको दूरी घट्ने नीति तथा सुशासन विज्ञ डाक्टर नहकुल केसीले बताउनुभयो।
इन्टर गभर्मेन्टल कोअर्डिनेसन, हाम्रो सरकारको बिचमा, सरकार र निजी क्षेत्रको बिचमा, सरकार र प्राज्ञिक क्षेत्रहरूको बिचमा पनि हाम्रा विश्वविद्यालयहरूले गरेका अध्ययनहरूलाई कसरी हाम्रो नीति तहहरूसम्म ल्याउन सक्छौँ भन्ने कुराहरू हो।
लुम्बिनी प्रदेश तथा स्थानीय तहको आर्थिक विकासमा युवाको सक्रिय सहभागिता बढाउने, बहुपक्षीय सहकार्यको स्थायी संयन्त्र विकास गर्ने र नीति निर्माणलाई व्यवहारसँग जोड्ने दिशामा साझा प्रतिबद्धता व्यक्त गरिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।